नमस्कार, इनसाइड नेपाल न्युज टिभीको न्युज अपडेटमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। सदाका दिन जस्तै आज पनि हामी देश विदेशका महत्त्वपूर्ण खबर अपडेटसहित तपाईँ माझ उपस्थित भएका छौँ। यस न्युज बुलेटिनमा तपाईँले आज दिनभर कहाँ के भयो यो सम्बन्धी सम्पूर्ण अपडेट हेर्न सक्नुहुन्छ। आउनुहोस् आजको समाचार सुरुवात गरौँ अहिलेसम्मका मुख्य मुख्य खबरबाट। कक्षा 12 को नतिजा सार्वजनिक गर्ने तयारी, नन ग्रेडेड लागू हुने, तीन थरी नतिजा आउने। तीजको अवसरमा पशुपतिनाथ मन्दिरमा दर्शनार्थीको भिड। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहको कारबाहीको लहर अन्य सहरतिर पनि फैलिँदै काठमाडौँ, पोखरा, धनगढीपछि भक्तपुरको मध्यपुर ठिमी नगरपालिकाले पनि अवैध संरचना हटाउने। नेकपा एमालेका युवा नेता महेश बस्नेतको आपत्तिजनक बोली, बालेन, रवि, रमेश खरेलहरूमाथि जाई लाग्न निर्देशन, परेको पार्टीले जिम्मा लिने। 70 जिल्लामा डेङ्गु फैलियो, 4 जना आइसियुमा, सबैभन्दा बढी ललितपुरमा। रूपन्देहीको एक विद्यालयमा कक्षा कोठामा हाँसेको भन्दै शिक्षकले कुटे विद्यार्थी। न्यून चापिय रेखा सरदर स्थानभन्दा उत्तरतर्फ। आगामी 3 दिनको मौसम सम्बन्धी जानकारी आजको समाचारमा हेर्नुहोस्। र इराकमा हिंसात्मक प्रदर्शन, 20 जनाको मृत्यु, राष्ट्रपति भवन प्रदर्शनकारीको कब्जामा। यी र यस्तै समाचारसहित देश विदेशका 25 महत्त्वपूर्ण खबर अपडेट लिएर आएका छौँ। हाम्रो भिडियो सामग्री अन्तिमसम्म हेर्नुहोला। अब पुरा समाचार सुरुवात गर्नुभन्दा अगाडि तपाईँले हाम्रो न्युज बुलेटिन कहाँबाट हेर्दै हुनुहुन्छ कृपया आफ्नो गाउँठाउँको नाम तलको कमेन्ट बक्समा लेखिदिनु होला। तपाईँले हाम्रो न्युज बुलेटिन आज पहिलोपटक हेर्दै हुनुहुन्छ भने कृपया कमेन्ट बक्समा पहिलोपटक लेखिदिनु होला र रेगुलर हेर्दै आउनु भएको छ भने रेगुलर लेखिदिनु होला। सत्य सूचना तपाईँ माझ पुर्याउने हाम्रो यस मेहनतका लागि हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला। हिन्दू नेपाली महिलाहरूले हरितालिका तीज मनाएका छन्। भगवान शिवको आराधना गर्दै उत्साहपूर्वक मनाइने पर्व तीजका दिन पशुपतिनाथ मन्दिरमा महिलाहरूको भिड लागेको छ। रातो सारी र गहनाले सजिएका महिलाहरू बिहानैदेखि पशुपतिनाथमा पूजा गर्न लाइनमा बसेका थिए। कोही पूजा गर्दै थिए भने कोही पशुपतिनाथको दर्शन गर्दै थिए। मन्दिर नजिकै महिलाहरू समूह समूहमा नाचगान गरेर पनि मनाएका छन्। राष्ट्रिय परीक्षा बोर्डले कक्षा 12 को नतिजा सार्वजनिक गर्ने अन्तिम तयारी गरेको छ। बोर्डका अध्यक्ष महासम शर्माले नतिजा सार्वजनिकको अन्तिम तयारी भइरहेको जानकारी दिनुभएको छ। उहाँले बोर्डको बैठक बसेर यसको अन्तिम निर्णय लिइने बताउनु भएको छ। मंगलबारभित्रै सार्वजनिक गर्ने हाम्रो तयारी हो। केही कुरा क्लियर भइसकेको छैन। क्लियर भइसकेको भए मंगलबार नै नतिजा सार्वजनिक हुन्थ्यो। बुधबार नतिजा सार्वजनिक हुनेछ। गत जेठ 16 गतेदेखि 25 गतेसम्म सञ्चालन भएको कक्षा 12 को परीक्षामा 4 लाख बढी विद्यार्थी सहभागी भएको बोर्डले जनाएको छ। राष्ट्रिय परीक्षा बोर्डको परीक्षा नियन्त्रण कार्यालयले यो पटक 3 थरी नतिजा सार्वजनिक हुने जनाएको छ। आंशिक, ग्रेड वृद्धि र नियमित विद्यार्थीहरूको छुट्टा छुट्टै गरी 3 थरी नतिजा सार्वजनिक गरिने परीक्षा नियन्त्रक कृष्णप्रसाद शर्माले जानकारी दिनुभयो। ग्रेड वृद्धि र आंशिक परीक्षार्थीको नतिजा अक्षाङ्कन पद्धति अनुसार प्रकाशन हुने, नियमित तर्फको परीक्षार्थीको लेटर ग्रेडिङ हुने बताउनुभयो। लेटर ग्रेडिङ निर्देशिका 2078 अनुसार प्रयोगात्मक परीक्षामा न्यूनतम 40 अङ्क ल्याउनु पर्नेछ र सैद्धान्तिकतर्फ कुनै पनि विषयमा न्यूनतम 35 अङ्क ल्याउनु पर्नेछ। तोकिएको अङ्कभन्दा कम ल्याएमा एनजी अर्थात् नन ग्रेडेड लेखिनेछ। एनजी लेखिएका प्रमाणपत्रले माथिल्लो कक्षा पढ्न नपाउने व्यवस्था गरिएको छ। अक्षाङ्कन पद्धति कार्यान्वयन कार्यविधि 2072 अनुसार भने सैद्धान्तिकतर्फको अङ्कमा प्रयोगात्मक अङ्क जोडेर मात्र विद्यार्थीको ग्रेडिङ निकालिन्छ। कक्षा 12 को नतिजा ल्यान्डलाइन र मोबाइलबाट 1601 डायल गरेर 1600मा एसएमएस गरेर वा एनटिसीको वेबसाइटबाट पनि थाहा पाउन सकिनेछ। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले सुरु गरेको अनाधिकृत संरचना हटाउने अभियानको देशव्यापी प्रभाव पर्न थालेको छ। काठमाडौँको सार्वजनिक क्षेत्रमा अतिक्रमण गरी निर्माण गरिएका अनाधिकृत संरचना तथा महानगरद्वारा तोकिएको मापदण्ड विपरीतका निजी निर्माणहरूमा डोजर कारबाही थालेसँगै यसको देशव्यापी सकारात्मक असर देखिन थालेको छ। भक्तपुरको मध्यपुर ठिमी नगरपालिकाले सार्वजनिक सूचना नै निकालेर 35 दिनभित्र अरनिको राजमार्ग र त्यस वरपर रहेका अनाधिकृत संरचनाहरू हटाउन भनेको छ। मध्यपुर ठिमी नगरपालिकाले जारी गरेको सूचनामा नगर क्षेत्रमा पर्ने अरनिको राजमार्ग, त्यसका सहायक मार्गहरू, भित्री सडकहरूमा मापदण्ड विपरीत निर्माण भएका र अतिक्रमण भएका संरचना 35 दिनभित्र नहटाए कानुनी कारबाही थाल्ने उल्लेख गरेको छ। त्यस्तै पोखरा महानगरपालिकाले पनि दोस्रो पटक सूचना निकालेर अनाधिकृत संरचना हटाउन सूचना जारी गरेको छ। पोखरा महानगरपालिकाले यसअघि पनि अनाधिकृत संरचना हटाउन भनेर सूचना प्रकाशित गरेको थियो, तर व्यापारी र घरधनीहरूले अटेर गर्दै आएका छन्। काठमाडौँ महानगरमा बालेनले सपिङ मल लगायतले नक्सा विपरीत बनाएका अनाधिकृत संरचना हटाउन सुरु गरेपछि पोखराले दोस्रो पटक सूचना जारी गरेको हो।
त्यस्तै धनगढी उपमहानगरपालिकाले पनि मुख्य सडकको दायाँ बायाँ 15-15 मिटर खाली गर्न निर्देशन दिएको छ। सोमबार उपमहानगरपालिकाले एक सूचना जारी गर्दै वडा नम्बर 1 कैलाली पुलदेखि वडा नम्बर 8 क्याम्पस चोकसम्म सडकका छेउका संरचना हटाउन निर्देशन दिएको हो। सूचनामा सडकको विस्तृत योजना प्रतिवेदन DPR तयार भइसकेको र सडकको दायाँ बायाँ 15 मिटर सडक अधिकार क्षेत्रभित्र पर्ने भवन हटाउन घरधनीलाई समेत पत्रचार गरिएको छ। यदि उक्त समयमा सडक क्षेत्र खाली नभए कानुन बमोजिम कारबाही गर्ने सूचनामा उल्लेख छ। नेकपा एमालेका सांसद महेश बस्नेतले स्वतन्त्र समूहहरूबाट उदाएका जनप्रतिनिधि तथा नेताहरूमाथि आपत्तिजनक अभिव्यक्ति दिनुभएको छ। सोमबार भक्तपुरमा आयोजित पार्टी प्रवेश कार्यक्रममा बस्नेतले रविन्द्र मिश्र, रवि लामिछाने, बालेन, रमेश खरेल आदिका नाममा देशी विदेशी तत्त्वहरू सलबलाउन थालेको आरोप लगाउनु भएको छ। काठमाडौँ महानगरका मेयर बालेन शाहले पछिल्लो दिनमा अनाधिकृत संरचनाहरूमा डोजर लगाइरहेको घटनाप्रति सङ्केत गर्दै बस्नेतले यस्ता कार्यकर्तालाई सकभर मुखले नत्र हात गोडाले भए पनि सम्झाउन भन्दै उक्साउनु भएको छ। युथ फोर्स नामक दस्ता बनाएर एमाले राजनीतिमा चर्चा पाउनुभएका बस्नेत अध्यक्ष केपी ओलीका प्रिय पात्र मानिनुहुन्छ। केपी ओली प्रधानमन्त्री भएका बेला दल फुटाउ अध्यादेश जारी गर्ने बेला उहाँले पूर्व आइजिपी सर्वेन्द्र खनालको सहयोगमा जसपाका सांसद सुरेन्द्र यादवलाई अपहरण शैलीमा मधेसबाट रातारात काठमाडौँ ल्याएर होटेलमा राख्नु भएको थियो। बस्नेतले बालेन लक्षित गर्दै आगो बल्न थाल्दा स्याउलाले निभाए पनि आगलागी भएमा पछि के गर्ने भन्दै युवाहरूलाई प्रश्न गर्नुभएको थियो। बस्नेतले भन्नुभयो, सकभर मुखले सम्झाउनुस्, सम्झेनन् भने हातगोडा जेले भए पनि सम्झाउनुस्, परेको पार्टीले बेहोर्छ। काठमाडौँसहित 70 जिल्लाका विभिन्न भागमा डेङ्गु संक्रमण विस्तार भएको छ। एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाका अनुसार गत पुसदेखि आइतबारसम्म 2539 जनामा डेङ्गु पुष्टि भइसकेको छ। टेकुस्थित शहीद शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालमा मात्रै 17 जना उपचाररत छन्। तीमध्ये 4 जना आइसियुमा छन्। त्यहाँ दिनौँ 70 जनासम्म संक्रमित उपचारका लागि आउने गरेका छन्। ललितपुरको महालक्ष्मी स्थान स्थित होस्टलमा बस्दै आएकी 19 वर्षीय किशोरीलाई हातखुट्टा दुख्ने र ज्वरो आउन थालेपछि सिभिल अस्पतालमा जचाउने क्रममा डेङ्गु पुष्टि भएको थियो। टेकु अस्पतालमा रिफर गरिएकी उनी 3 दिनदेखि आइसियुमा छिन्। डेङ्गु देखा परेपछि नुवाकोटका एक युवक र सिन्धुपाल्चोकका एक ज्येष्ठ नागरिक पनि आइसियुमा छन्। डेङ्गु भाइरसबाट संक्रमित एडिस जातको लामखुट्टेले टोक्दा संक्रमण हुन्छ। लामखुट्टेले प्राय दिनमा टोक्छ। यद्यपि घाम उदाएको 2 घण्टा पछाडि र घाम अस्ताउनुभन्दा 2 घण्टा अगाडि यो लामखुट्टे बढी सक्रिय हुने भएकाले थप सचेत हुनुपर्छ उहाँले भन्नुभयो। टिनका डिब्बा, प्लास्टिकका खोल, टायर, सिसी, अन्डाको बोक्रा, ड्रम, गमला, पानी ट्याङ्की जस्ता पानी जम्ने भाँडामा यो लामखुट्टेले फुल पार्ने गर्छ। संक्रमित मध्ये अधिकांशमा 104 देखि 105 डिग्रीसम्म कडा ज्वरो आउने, टाउको, पेट र जिउ दुख्ने, खान मन नलाग्ने, वाकवाकी, बान्ता हुने, एकदमै कमजोरी अनुभव हुने जस्ता लक्षण देखिन्छ। आँखाको गेडी दुख्ने, हाड जोर्नी, मांसपेशी र ढाड दुख्ने, रिँगाटा लाग्ने, श्वास प्रश्वासमा समस्या आउने, नाक वा गिजाबाट रगत बग्ने, रक्तस्राव हुने, बेहोस हुने जस्ता लक्षण पनि देखा पर्न सक्ने महाशाखाले जनाएको छ। महाशाखाका अनुसार 70 जिल्लामा डेङ्गु देखा परेको छ। तीमध्ये सबैभन्दा बढी ललितपुरमा 858, रूपन्देहीमा 363, काठमाडौँमा 332, धादिङमा 73, तेह्रथुममा 65, सिन्धुलीमा 61, भक्तपुरमा 54, सङ्खुवासभामा 71, अर्घखाँचीमा 50 र गुल्मीमा 49 जनामा डेङ्गु देखा परेको छ। रौतहटमा चट्याङ लागेर 3 जना महिलाको मृत्यु भएको छ। मंगलबार बिहान 7:30 बजे रौतहटको गरुडा नगरपालिका 3 मलाई चोक बस्ने 3 जनाको चट्याङ लागेर मृत्यु भएको जिल्ला प्रहरी कार्यालयका प्रहरी नायब उपरीक्षक DSP Sunil मल्लले जानकारी दिनुभयो। मृतक सोही ठाउँ बस्ने सुदनिया देवी साहनी, उनकी 17 वर्षीय छोरी जगिया कुमारी र स्थानीय रूपनारायणकी 18 वर्षीय छोरी मनिषा साहनी छन्। उनीहरूको गरुडा स्थित अस्पतालमा उपचारको क्रममा मृत्यु भएको DSP मल्लले बताउनुभयो। त्यस्तै चट्याङ लागेर एकजना घाइते समेत भएका छन्। सोही ठाउँमा बस्ने 40 वर्षीय सहेली देवी साहनी घाइते भएकी छन्। उनको सिटी अस्पतालमा उपचार भइरहेको छ। उनी खतरामुक्त रहेको प्रहरीले जनाएको छ। बिहान उनीहरू चारैजना सोही ठाउँका सरस साहनीको धानखेतमा काम गरिरहेका थिए। त्यस क्रममा उनीहरूलाई चट्याङ लागेको थियो। सुदूरपश्चिम सरकारले ल्याएको निजामती सेवा गठन, सञ्चालन तथा शर्त सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक पारित भएको छ। प्रदेश सभाको 10औं अधिवेशनको 25औं बैठकबाट उक्त विधेयक पारित भएको हो। बैठकमा सभामुख अर्जुन बहादुर थापाले ध्वनि मतको आधारमा विधेयक पारित भएको घोषणा गर्नुभएको थियो। प्रदेशमा काम गर्ने कर्मचारी अभाव हुँदा समस्या भइरहेको थियो। सरकारको अवधि सकिने लाग्दा ल्याएको विधेयकमाथि विवाद भएको थियो। प्रदेश सभाबाट पारित भएको विधेयकलाई प्रदेश प्रमुखले प्रमाणीकरण गरेपछि कानुनको रूपमा लिनेछ। प्रदेश सरकारले आफैले नियुक्त गरेका 339 जना अस्थायी तथा करार सेवाका कर्मचारीलाई सिधै स्थायी गर्ने गरी यो विधेयक ल्याइएको हो।
रूपन्देहीको बुटोल 8 दीपनगर स्थित दीप बोर्डिङ हाई स्कुलका एक शिक्षकले कक्षा 10मा अध्ययनरत छात्रमाथि निर्घात कुटपिट गरेका छन्। दीप बोर्डिङ हाई स्कुलका कम्प्युटर शिक्षक एकराज गुरागाईले कक्षा 10का विद्यार्थी जेनित रायमाझीमाथि निर्घात कुटपिट गरेका हुन्। गुरागाईको कुटपिटबाट तिलोत्तमा नगरपालिका 5 का जेनित घाइते भएको उनका अभिभावकले बताएका छन्। कक्षा कोठामा हाँसेको भन्दै शिक्षक गुरागाईले थप्पड हान्दा चोट लागेको जेनितका आमा चन्दा रायमाझीले बताउनुभयो। यसअघि पनि शिक्षकले आफ्नो छोरामाथि पटक पटक कुटपिट गरेको चन्दाको आरोप छ। बाबु विद्यालयबाट आएर रोइरहेको थियो, चन्दाले भन्नुभयो। के भयो भनेर सोद्धा कम्प्युटर शिक्षक एकराज गुरागाईले आफूमाथि कुटपिट गरेको बताए। कम्प्युटर शिक्षक गुरागाईले आफ्नो छोरामाथि कुटपिट गरेको बारे विद्यालयमा बुझ्दा विद्यालयका प्राचार्य टीकाराम नेउपानेले आफूमाथि नै दुर्व्यवहार गरेको आरोप चन्दाको छ। विद्यार्थीलाई शारीरिक यातना दिन नपाइने भए पनि विद्यालयका शिक्षकले पटक पटक विद्यार्थीलाई कुटपिट गरेकाले उक्त विद्यालय विद्यार्थीका लागि असुरक्षित रहेको उहाँको भनाइ थियो। शिक्षकको कुटाइबाट घाइते जेनितलाई लुम्बिनी हस्पिटल एन्ड टेक्निकल कलेजमा उपचार गराइएको छ। उपचारको क्रममा उनको बङ्गारामा असर पुगेको चिकित्सकले बताएको अभिभावक चन्दाले बताउनुभयो। विद्यालयका प्राचार्य नेउपानेले विद्यार्थीलाई कुटपिट भएको भन्ने जानकारी आएको बताउनुभयो। जेनितका अभिभावकमाथि दुर्व्यवहार नगरेको प्रतिक्रिया दिँदै नेउपानेले आफूले 35 वर्षको शिक्षण पेसामा कसैमाथि पनि नराम्रो व्यवहार नगरेको सुनाउनुभयो। कक्षामा हल्ला गरेको भनेर शिक्षकले दुई झापड हानेको रहेछ, बच्चाको गाला सुन्निएको रहेछ। नेउपानेले भन्नुभयो, बच्चाको अभिभावकलाई थर्काएको भन्ने कुरा गलत हो। नेपाली कंग्रेसका नेता रामचन्द्र पौडेल र अर्का नेता शङ्कर भण्डारीले तनहुँ 1बाट आगामी मङ्सिर 4मा हुने निर्वाचनका लागि उम्मेद्वार हुन पार्टीमा आवेदन दिनुभएको छ। पौडेल 2074को प्रतिनिधि सभा चुनावमा तनहुँ 1मै उठेर पराजित हुनुभएको थियो भने भण्डारी तनहुँ 2बाट पराजित हुनुभएको थियो। तनहुँ 2बाट दाबी नगरेर भण्डारीले यसपालि तनहुँ 1मा उठ्ने तयारी गरिरहनु भएको छ। त्यस्तै तनहुँ 1बाटै पार्टीका नेताहरू गोविन्द भट्टराई र रामचन्द्र पोखरेलले पनि उम्मेदवारीका लागि सोमबार आवेदन दिनुभएको छ। तनहुँ कंग्रेसले हिजो इच्छुकहरूको आवेदन लिएको थियो। आवेदनमा आएका नाम सङ्कलन गरी तनहुँ कंग्रेसले प्रदेश कार्य समितिलाई उम्मेद्वार सिफारिस गर्नेछ। पथरैया नदीमा आएको बाढीले कैलालीको सयौं घर डुबानमा परेका छन्। भजनी नगरपालिका 8मा नदीको पानीले सतह पार गरी गाउँ पसेपछि जनकपुर गाउँ कालिका टोल जलमग्न बनेको छ। घरमा बाढी पसेसँगै त्यहाँका नागरिक हुलाकी सडक र उच्च स्थानमा आश्रय लिइरहेको प्रहरीले जनाएको छ। कञ्चनपुरमा हात्ती धपाउन खोज्दा एकजनाको मृत्यु भएको छ। गाउँ पसेको हात्ती धपाउन खोज्दा सोमबार बेलुकी शुक्ला फाँटा नगरपालिका वडा नम्बर 7 सिमल फाँटाकी 22 वर्षीय मिना जोशीको मृत्यु भएको हो। हात्तीका बथान गाउँ पसेपछि उनी धपाउन गएकी थिइन्। हात्तीको आक्रमणबाट उनको मृत्यु भएको प्रहरीले जनाएको छ। जिल्ला प्रहरी कार्यालय कञ्चनपुरका प्रवक्ता चक्रबहादुर शाहले हात्तीका बथान धपाउन खोज्दा एकजनाको मृत्यु भएको बताउनुभयो। घटनाबारे थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। सल्यानमा अटो दुर्घटना हुँदा दुईजनाको मृत्यु भएको छ भने 5 जना घाइते भएका छन्। कालीमाटी गाउँपालिका 1 लक्ष्मीपुरदेखि टोटाबाद जाँदै गरेको रा 1 ह 2219 नम्बरको अटो शारदा नगरपालिका 10 नयाँ बस्तीमा सोमबार बेलुकी 5:30 बजीतिर दुर्घटनामा परेको थियो। दुर्घटनामा परेर मृत्यु हुनेमा कालीमाटी गाउँपालिका 1 लक्ष्मीपुरकी 36 वर्षीय धनी कुमारी पुन र अन्दाजी 60 वर्षीय कमला कुमारी पुन रहेका छन्। घाइते हुनेहरूमा 21 वर्षीय अमृता बबाल र उनका 4 वर्षीय छोरा कृष्ण बबाल, मृतक धनी कुमारी पुनकी 6 वर्षीय छोरी अस्मिता पुन, चालक र अर्का एकजना घाइतेको शनाखत हुन सकेको छैन। दुर्घटनामा परी घाइते भएकाहरूलाई उद्धार गरेर जिल्ला अस्पताल ल्याउँदै गर्दा बाटोमै मृत्यु भएको प्रहरीले जनाएको छ। कालीमाटी गाउँपालिका 1 लक्ष्मीपुरका वडा अध्यक्ष रविलाल बस्नेतले चालकले बढी कमाई हुने लोभमा परेर क्षमताभन्दा धेरै यात्रु राखेका कारण उकालोमा चढ्न नसकेपछि ब्याग भएर अटो दुर्घटनामा परेको हुन सक्ने बताउनु भएको छ। उहाँका अनुसार उनीहरू तीज व्रतको दर खानका लागि माइतीले बोलाएपछि माइत जाँदै थिए। अब मौसम सम्बन्धी जानकारी। देशका पहाडी भूभागका केही स्थानहरूमा र अन्य भूभागका थोरै स्थानमा मेघगर्जन र चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। आज कर्णाली र सुदूरपश्चिम प्रदेशका एक दुई स्थानमा भारी वर्षाको सम्भावना रहेको छ। हाल मनसुनको न्यूनचापीय रेखा सरदर स्थानभन्दा केही उत्तरतर्फ रहेको छ। बुधबार देशभर आंशिकदेखि सामान्य बदली रहनेछ। प्रदेश 1, मध्य प्रदेश, गण्डकी प्रदेश, लुम्बिनी प्रदेशका केही स्थानमा र बाँकी प्रदेशका थोरै स्थानहरूमा मेघगर्जन चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। गण्डकी र लुम्बिनी प्रदेशका एक दुई स्थानमा भारी वर्षाको सम्भावना रहेको छ। त्यस्तै बिहिबार देशभर आंशिकदेखि सामान्य बदली रहनेछ। प्रदेश 1, मध्य प्रदेश, बागमती प्रदेश र गण्डकी प्रदेशका केही र बाँकी प्रदेशका थोरै स्थानमा मेघगर्जन चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। प्रदेश नम्बर 1 र गण्डकी प्रदेशका एक दुई स्थानमा भारी वर्षाको सम्भावना रहेको छ।
अब केही अन्तर्राष्ट्रिय प्रसङ्ग। अडानी समूहका अध्यक्ष गौतम अडानी विश्वकै तेस्रो धनाढ्य व्यक्ति बनेका छन्। उनले फ्रान्सका व्यापारीलाई पछि पार्दै सो स्थान हासिल गरेका हुन्। विश्वका धनीहरूको सूचीमा अहिले टेस्लाका सीईओ एलन मस्क र एमाजोनका संस्थापक रहेका छन्। अडानी यो उपलब्धि हासिल गर्ने एसियाकै पहिलो व्यक्ति हुन्। ब्लुमबर्ग बिलिनियर्स इन्डेक्सका अनुसार 60 वर्षीय अडानीको कुल सम्पत्ति 137.4 बिलियन डलर पुगेको छ। यो वर्ष उनको कुल सम्पत्ति 60.9 अर्बले बढेको छ। फेब्रुअरीमा मुकेश अम्बानीलाई उछुन्दै उनी एसियाकै सबैभन्दा धनी व्यक्ति बनेका थिए। अप्रिलमा उनको कुल सम्पत्ति 100 अर्ब डलर नाघेको थियो र गत महिना उनी माइक्रोसफ्टका बिल गेट्सलाई उछुन्दै विश्वका धनीहरूको सूचीमा चौथो नम्बरमा पुगेका थिए। पृथ्वीको सबैभन्दा ठूलो द्वीप ग्रिनल्यान्डमा भारी मात्रामा हिउँ पग्लने क्रम बढेकाले निकट भविष्यमा समुद्री सतह कम्तीमा 1 फुटले बढ्ने निष्कर्षमा वैज्ञानिकहरू पुगेका छन्। पृथ्वीको तापक्रम बढाउने प्रदूषण आजैदेखि ठप्प पारे पनि उक्त खतरालाई रोक्न नसकिने ठोकुवा पनि उनीहरूले गरेका छन्। नेचर क्लाइमेट चेन्ज जर्नलमा सोमबार प्रकाशित अनुसन्धान प्रतिवेदनका अनुसार ग्रिनल्यान्डमा भइरहेको भारी मात्राको हिउँ स्खलनले विश्वव्यापी रूपमा समुद्री सतह कम्तीमा 10 इन्चले बढ्ने ठोकुवा गरिएको छ। यो भनेको विगत 100 वर्षमा ग्रिनल्यान्ड र अन्टार्क्टिकामा पग्लिएको हिउँ तथा पृथ्वीमा बढेको तापक्रमको समग्र असर बराबर हो। अनुसन्धानमा जुटेका वैज्ञानिकहरूले ग्रिनल्यान्डमा 110 ट्रिलियन टन बराबर अर्थात् 3.3% हिउँ पग्लिँदै गरेको निष्कर्ष पनि निकालेका छन्। गत जुलाई 15 देखि 17 का बीचमा अस्वाभाविक रूपमा बढेको तापक्रमले ग्रिनल्यान्डमा 72वटा ओलम्पिक साइजका स्विमिङ पुल बराबरको 6 अर्ब टन पानी प्रतिदिन उत्पादन भएको पनि वैज्ञानिकहरूको ठहर छ। वैज्ञानिकहरूले समुद्री सतह त्यसरी कहिलेसम्म बढ्ला भनेर ठ्याक्कै समय नतोके पनि यो शताब्दीको अन्त्यसम्म जहिले पनि यो परिवर्तन देखिने बताएका छन्। तर आगामी 30 वर्षमा अमेरिकी समुद्री किनारहरू 10 देखि 12 इन्चले बढ्ने चेतावनी भने दिइएको छ, जसका कारण ठुल्ठुला आँधी बाढीहरू अहिलेको भन्दा 10 गुणा बढी बेहोर्नुपर्ने चेतावनी पनि वैज्ञानिकहरूले दिएका छन्। इराकका धर्मगुरु मुक्तदा अल सदले राजनीतिक परित्याग गर्ने घोषणा गरेसँगै हिंसात्मक प्रदर्शन भएको छ। हालसम्म 20 जनाको मृत्यु भएको र प्रदर्शनकारीले राष्ट्रपति भवन कब्जा गरेको अन्तर्राष्ट्रिय समाचार संस्थाहरूले जनाएका छन्। समाचार संस्थाहरूमा प्रकाशित रिपोर्टका अनुसार सिया धर्मगुरु मुक्तदा अल सदले हिंसा र हतियारको प्रयोग बन्द नभएसम्म अनसन बस्ने घोषणा गरेका छन्। प्रदर्शन रोक्न सेनाले लगाएको कर्फ्यू तोड्दै अल सदका समर्थकहरू सडकमा उत्रिएका छन्। सो क्रममा सुरक्षाकर्मी र प्रदर्शनकारीबीच हिंसात्मक झडप भएको हो। सदरका हजारौं समर्थकले राष्ट्रपति भवन रिपब्लिक प्यालेसमा हमला गरेका छन्। उनीहरूलाई सुरक्षाकर्मीले असुर ग्यासले रोक्न सकेनन्। प्रदर्शनकारीमाथि सुरक्षाकर्मीले गोली चलाउँदा कम्तीमा 20 जनाको मृत्यु भएको अल जजिराले जनाएको छ। 300 भन्दा बढी घाइते भएका छन्। सुरक्षाकर्मीको कारबाही छल्दै सदरका समर्थकले राष्ट्रपति भवन कब्जा गरेका छन्। उनीहरू स्विमिङ पुल, बैठक हल लगायत पुरै दरबारमा घुमिरहेको तस्बिर सार्वजनिक भएको छ। एन्टोनी ग्रिजम्यानको एकमात्र गोलको मद्दतमा एथलेटिकको म्याड्रिडले स्पेनिस लालिगामा भ्यालेन्सियालाई 1-0ले पराजित गरेको छ। भ्यालेन्सियाको घरेलु मैदानमा भएको खेलमा वैकल्पिक खेलाडीको रूपमा मैदान प्रवेश गरेका ग्रिजम्यानले 66औं मिनटमा थोमस लेमारको पासमा गोल गरेका हुन्। उनी 64औं मिनटमा मैदान प्रवेश गरेका थिए र 2 मिनटपछि नै गोल गरेका थिए। यस सिजन दोस्रो जित निकालेको एथलेटिकको 3 खेलबाट 6 अङ्कसहित छैठौँ स्थानमा उक्लेको छ। भ्यालेन्सिया 3 अङ्कसहित 14औं स्थानमा छ। यस सिजन 100% जितसहित रियल म्याड्रिड र रियल बेटिस क्रमशः पहिलो र दोस्रो स्थानमा छन्।